मजाले सुक्दैछ। रक्सी लगाएको राँगाको मासु, डल्ले खोर्सानी अनि धानको भात, लोकल चामल अनि यता अकबर डल्ले खोर्सानी देखिहाल्नुहुन्छ। प्योर गाउँघरको कडा पिरो हुन्छ। आमा छोराको आज रक्सी लगाएको राँगाको मासु भात मजाले मुकबाङ गर्न गइरहेको छौँ आमा छोरा होइन।
हो।
अनि आज आमाले टेस्ट गर्दै हुनुहुन्छ पहिलोचोटि। अनि आमाले टेस्ट गर्नु भएपछि मात्र म गर्छु। कस्तो भएछ भनिदिनु त ठाउँको ठाउँ। अनि राँगाको मासु भयो, अनि यो केरा, अनि यो डल्लो खोर्सानी अकबर, अनि एकदम हाम्रोमा पनि साथमा। अनि हामी त्यही आमा छोरा साथमा छौँ। अब आमाले चाख्दै हुनुहुन्छ, भनिदिनु पऱ्यो कस्तो भएछ त मैले बनाएको।
मिठो मिठो।
मिठो भयो।
मिठो।
मासु चाहिँ?
मिठो भयो।
मासु।
मासु पनि मिठै छ।
मिठो भयो। अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ। अब मेरो पालो आउँदैछ होइन। अब म पनि खान गइरहेको छु, कस्तो हुन्छ म पनि भन्ने छु है त। आमाले मिठो भयो भन्दै हुनुहुन्छ। अब म पनि खानु गइरहेको छु। वाउ, साह्रै मिठो भयो त हौ रक्सी लगाएको राँगा मासु है। साह्रै मिठो, यम्मी। हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामी राँगाको मासु लिन जाँदैछौँ वैद्य गाउँमा। दाइ र म। दाइ आइसक्नु भयो यहाँ, हामी बाइकमा जानुपर्ने हुन्छ। हेलो दाइ।
यो खोलेर काखमा राख त।
ल ल, जाँदैछौँ। यो चामलको बोरा पो लगिरहेको पऱ्यो। हुन्छ दाइ। सानो हो राँगाको मासु भात। पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ बाटो। हामी बाइकमा जाँदैछौँ।
सबैलाई नमस्कार है। मामाले
हेलो मामा।
पारी उता जानु भएन? ए।
ए ल ल आउनु ल बिस्तारै। हामी जाँदैछौँ।
ल हौ, ओ चप्ली खस्यो मेरो।
दाइको चप्पल खस्यो, यहाँ पुगेछ चप्पल। बिजोग भयो त दाइको चप्पल खसेर होइन।
चप्ली खस्यो।
कहिले यस्तो हुन्छ, मान्छे चाहिँ खस्नु भएन, अरू चप्पल त खसिरहेन होइन।
ल तल चप्ली खस्यो त।
हामी ऊ तल निलो चिन लगाएको घरमा जाँदैछौँ। त्यो त हामी आइपुग्यौँ यो घरमा। कता काटेको त घर पछाडितिर हो कि कता हो, जाँदैछौँ।
खरै छैन।
एउटा जस्तो मरेछ त, एउटा जस्तो मरेर रोप्नुपर्छ, मालामाल हुनुपर्छ है गाई। ठिक छ होइन। यसरी हेर्नु हो, हाम्रो सरान्दा नगरपालिकाको वडा अध्यक्ष हुनुहुन्छ उहाँ, दाना हेर्दा हुनुहुन्छ।
हुन्छ।
फुल पानी खलेको होला, टन्न बद्दो रहेछ। आज त पानी पर्छ भन्दै थियो। ल्याउनु पर्यो, छोक्नु पर्यो।
दसैँमा सुँगुरको मासु खाने यही हो हामीले, दिपाहरूको सुँगुरको। यत्रो ठुलो छ नि त। ल आ आ ल ल उठ। यत्रो ठुलो छ हेर्नु होला। दसैँको लागि हो यो। बवाल छ नि त, दामी हुन्छ यस्तो मासु। तर बोसो बोसो होला कि क्या हो है। ल उठ त। है, त्यत्रो ठुलो छ अनि यार है। दसैँमा बवाल खानु नि त्यस्तो।
यो चाहिँ फ्यालिदिउँ कि डोकोमा लगाइदिउँ? डोकोमा लगाइदिउँ कि फ्यालिदिनु? बोकेर नभए पर खोल्सातिर लगाइदिनु।
यसरी चाहिँ राम्रो राम्रो मासु हाल्ने पहिले, अनि त्यसपछि अरू हाड छालाहरू मिसाउनुपर्छ। गाउँघरमा चाहिँ यसरी बनाएको एकदम दामी हुन्छ, मिठो हुन्छ, सबै सबै मिक्स गरेर। ओहो, यसरी मिलाएर हाल्नुपर्छ मासु दामी हुन्छ। पानी पनि पर्दैछ उता पारी पारी। यहाँ हामी चाहिँ रुखको फेद मुनि छौँ, यता पानी परिरहेछ, माथि बसिरहेछन् यता।
कति झगडा लगाएको
ला
कहाँ
अहिले चिप्नुपर्छ।
यता ओल्लो छेउमा हाल्नु नि, ओल्लो छेउमा। त्यसलाई हाल्दैछ, त्यसलाई देखाएर।
यसरी मासुहरू मिलाउनुपर्छ लगाएर, टक्क लाएर।
सानो सानो हेर्दा पुग्छ कान्छ।
यो चाहिँ कसको के हो यो खुट्टा यो? अनि खोइ यसमा खुट्टा छैन, यसमा छैन, खोइ त यिनीहरू खुट्टा छैन। सानोमा अलिक थप्दिन।
कसो गर्ने?
मिलाएर हाल्नुपर्छ।
पानी पर्दै भए पनि यस्तो गरिरहेको छौँ, ठुलो ढुङ्गा छ, यतिमा भए पनि काम चलाउ भइरहेछ होइन त भाइ? भाइ कति लाने मासु? कति लाने मासु? कति लाने? एक भाग। करङ आउँदैछ, करङ लाउने हो टाक्क लाएर होइन, यस्तो दामी हुन्छ नि त। कहाँ? यसमा यहाँ। दामी दामी भाग लाग्दैछ दह्रो। मुटुकोहरू चाहिँ हाल्दै हुनुहुन्छ।
कत्रो भिड छ। कहाँको? कत्रो ठुलो छ है।
लड्छ है।
कताको मासु हो? यताको हो कि मेरो करङ त होइन। करङ आइपुगेको छैन।
त्यहाँ लगाइदिनु नि हेरेर कता कम छ होइन त्यो चाहिँ।
दुईटा दुईटा रहेछ अनि।
यता लगाउँदै जानु नि अब। ओहो। यता।
झोला त चिउने छ त। पहिले ठुल्ठुलो
कुला सबैतिर अब आउँदैछ।
ए हेकुला चाहिँ पुऱ्याउने होला।
एक कोडा हो सबैमा। हेकुला रहेछ नि त है।
उतापट्टि मासु बढी परेछ भनेपछि।
मैले त त्यही भनेर हुन्छ।
हजुर, हड्डी
हड्डी निकाल्दै हात मासु निकाल्दै त्यसले त मलाई त कहीँ भेटेन त फेरि।
भेनालाई चाहिँ आएको छ भने कुन त कहाँ?
बाइकमा आउँदै गरेर देखेको क्या। म पनि उहीँ बोलाउँछु त्यसलाई, उहीँ पानीकोमा मासु चाहिन्छ भने आइज।
राम्रो मासु भन्दा त अरू निकालिदिएको भए हुन्थ्यो नि मिलाएर।
सबै थोक मिलाएर निकाल्नुपर्छ, लास्टमा फेरि काचा खोजो हुन्छ नि त। सबै थोक मिलाउनु पर्छ, लास्टमा फेरि त्यही चोखराले भरे पुर्याउनु दिनु पर्दैन।
ओहो, झन्डै लड हो, के गर्छ बाबु। त्यो पनि तिमी लगाइदियो। अब बालकुमारलाई त के गर्ने?
उतै त दुख्नुपर्छ अब यो अलिक ठाउँ तपाईँको
त्यो हाम्रो हो, हाम्रो
नानी यहाँ झोला
यता राख्दा हुन्छ नि।
हुन्छ। यी थाहा बालेलाई केही पठाएको छैन, फेरि केमा गर्ने त अनि त्यसलाई?
होइन हौ, तिनीहरूकै उठाउनु कि तपाईँले अनि सहिले उतै छोडिदिइराख्दा भइहाल्छ नि, त्यहीँ बाटैमा बाँड्यो भने दिइराख्दा हुन्छ त्यसलाई। 500 हुन्छ। ओर्तीले बसिहाल्नु नि यिनीहरूले नाङ्लो भनेर।
ए लु हुन्छ ल त्यति।
हड्डी मासु चाहिँ निकाल्नु नि, हड्डी मासु भन्दा त्यो।
अझै बढी चाहिँ बरु
मासु भन्दा त मासु त चाहियो नि हौ।
मजाले पकाएर ल्याइदिन्थ्यो नि।
अझै धेर छ, अझै धेर छ।
अझै
अलि हड्डी निकाल्यो भने त्यो राम्रो
बालुवा लगाएर हल्ला त नानी।
त्यो सबै निकाल्दैन, त्यो सबै निकाल्दा हुन्छ, त्यो उचाल्दा
हो भएछ।
यो पनि हाल्नु।
बोक्ने काम छैन भने भरे फेरि के खानु त?
होइन, यहाँ अलिक टाढै पनि भएको छ।
घरमा ल्याइदिँदैन होला, मारेको मासु आउँदैन होला।
के गरेर
बोक्नु कम्ती गाह्रो हुन्छ मासु।
कहाँ माथि नै आएर पुसेले खाएको।
अहिले भनाइ त्यो छ त मासु बोक्नु भने कम्ती।
मैले के गरेको हो?
मात्रै माग्नेलाई
नजिकै बोक्नु त सहिलो हुन्छ मासु, नजिक बोक्नुलाई त।
त्यो बाइक हजुरलाई बालेर फोन गर्नु भने त मासु निक्लिएर भन्नु, त्यो सङ्गीताले पनि लगेर बाँध्नु
सर्मीले कता छ त्यहाँ खबर गर्नु न, सर्मीले बाली नभए सर्मीले खबर त गर्नु नि त्यहाँ।
त्यो ननिकालिदिनु हौ।
त्यो राम्रो मासु निकालेर त अनि
उतै जाने नि त म
हड्डी निकालिदिउँ न अलिकति।
अन्त त्यो
मेरो लेखिराख्नु है हजुर, भरे भोलितिर।
भयो, त्यही हजार बाँकी छ तपाईँको।
अझै निकाल्ने होला, हड्डी निकाल्नु।
हड्डी चाहिँ निकालौँ न। ए त्यो त होइन,
त्यो त ह्याकुला होला।
छाला नलगाएको भने त्यसो
छाला अर्को भए छालासँग भइपुरा छ।
हालिदिनु पर्छ।
धेर हुन्छ त्यो पनि।
सबै धेरै धेरै छ क्या मासु।
धेरै छ नि, उतापट्टि धेरै छ क्या मासु।
एक भाग
मासु नजिक हो।
सबै थोक मिलाएर झिक्नुपर्छ त्यो लास्टमा छाला चाहिँ कसले लान्छ फेरि? छाला र हड्डी सबै मिलाएर झिक्नु नि, मिलाएर त्यो जेसुकै भन्छ नि बाहिर मान्छेले, बिस्तारै दिनु नि, सबै मिलाएर झिकेर।
8 बजी आएको मान्छे संसारमा ओ छामेर म लगै पाउनु छैन।
सम्भाल्नुहोस् ल।
उतै बाँड्यो।
त्यहीँबाट निकाल्दा हुन्थ्यो हौ त्यो मासु निक्लिने। त्यहीँबाट भन्नु पाएको थियो नि त त्यहाँबाट।
दाजु।
त्यो छेक्रो निकालिराख्नु त अलिअलि, धेरै निकाल्नै पर्दैन, त्यो सानो।
बरु नपुगेको बरु अहिले
हजारको भाग बोकेर हिँड्ने हामी घर हिँडेको। घर जाँदैछौँ, पानी पनि परिरहेछ, उता यस्तो कुहिरो लागिरहेछ।
यहाँ चाहिँ दुई भाइको छ। यहाँबाट गएर बनाएर खानुपर्ने हुन्छ आज जाडोमा। मासु एक भाग लिएको छु है, 1000को 4 केजी हुन्छ। बबाल बनाएर खाने हो टक्क लाएर। गाउँघरमा काटेको चाहिँ साह्रै मिठो हुन्छ क्या, साला खाला सबै मिठो हुन्छ मासु होइन। हेर्नु होला, त्यो पनि कम्ता मिठो हुन्छ यो। अनि थाला भइगयो यो चाहिँ होइन, रातो मासुहरू छ हेर्नु होला, त्यो परेको छ नि त होइन। यहाँ पनि छ अर्को भित्र, अझै छ भित्र। अब एकैचोटि धोइसकेर मात्रै भेट्छ है ल। यो पनि हुँदो रहेछ थाला होइन, खानै पऱ्यो नि त, यो त धुनु पऱ्यो क्या, सिनिक्क बनाएर मजाले बनाएर खाने हो। सिकुटी बनाउने हो यिनीहरूको दामी। फाइनल्ली मासु धोइसक्यो, सफा भयो होइन। यो थालाको भुत्लाहरू पनि टक्क फ्यालै छैन, एउटा भुत्ला देखिँदैन। अनि टक्क दामी 4 केजीमा मासु होइन 2 केजी जस्तै निस्किँदो रहेछ हौ। मासु मासु हेर्नु होला, दामी हो नि त। यसो खाने हो बनाएर टक्क लाएर। मासुलाई निकाल्ने हो अहिले टक्क लाएर। यो चाहिँ यति गरेर 2 केजी होला है मासु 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 2 केजीभन्दा बढी छ नि हौ, यत्रो मासु हेर्नु होला। अनि यो थोरै भन्दा त होइन, यसको सिकुटी बनाउनु पर्ने हुन्छ। अनि मासु पनि अब एकैचोटि काटिसकेर मजाले यसलाई भरे बनाउनु पर्ने हुन्छ। यहाँ राख्छु अहिले टक्क लाएर। करङ है, कमुलो कमुलो पनि छ, त्यो काट्छ नि त, दाउले खतरा हुन्छ नि त। ठुलो काट्ने हो, पारेको नि त। यस्तो कम्ता मिठो हुँदैन यो खालको।
त्यो राडी चाहिँ सबै मिठै हुन्छ नि।
यो त अलिक मिठो हुन्छ यो चाहिँ नि, छिटो पाक्छ पनि, चपाउनु पनि मजाले हुन्छ क्या यो। त्यो अर्को त साह्रो साह्रो हुन्छ यो खालको, यो क्या यो त्यो मिक्स गरेर खानुपर्छ, कम्ता मिठो हुँदैन। गाउँघरको यही हो। ल हामीले सबै बनाउने कि यो हेर्नु होला, यत्रो अनि 2 केजी हुनु नि त मासु। आमामामा। सिकुटी बनाउने हो नि त यसको। यो तार्ने बेलामा हाल्नुपर्छ होला नि।
यो त कम्ता मिठो हुन राँगाको बोसो दामी काटिसक्यो यो। अब मजाले पकाएर खानुपर्ने हुन्छ। मिक्स छ होइन, रातो यो पनि भयो, नान्द्रा भुँडी सबै छ। अनि यसको चाहिँ सिकुटी बनाउने आमाले बनाउनुहुन्छ। बनाइसकेपछि चाहिँ एकदम देखाउँछु दामी। आमाले सिकुटी बनाउँदै हुनुहुन्छ। हेलो आमा, बनाउनु ल। आमाले बनाउँछु भन्दै हुनुहुन्छ सिकुटी, त्यही भएर यहाँ छ है। म चाहिँ अब भान्जी हुनु लागेको छु, टक्क लाएर अब पकाउने हो। तेल लाउने, मेथी लगाउँछु, प्याज लगाउँछु, मजाले चलाउँछु। अब दामी दामी बनाएर खाने हो। आमाले सिकुटी खतरा बनाउनुहुन्छ नि त, अरू बेला खानु काम लाग्छ होइन?
अँ,
साह्रै मिठो हुन्छ जाडोमा है।
साह्रै मिठो हुन्छ जाडोमा त।
लु बनाउनुहोस् ल, म पकाउँदैछु।
अँ।
अब लगाउँछु मासु, दामी दामी बनाएर खाने हो नि त। रक्सी लगाएको राँगाको मासुसँग बबाल आज संयोगले जुरेको छ होइन, गाउँघरमा काटेको अर्ग्यानिक बबाल। बेसार लगाउँछु, नुन लगाउँछु, दामी दामी खाने हो नि त। रक्सी लगाएको राँगाको मासुसँग दामी तरिकाले। जाडो पनि छ आज, पानी पनि परिरहेछ होइन, धेरै दिनपछि। पश्चिमतिर त बबाल पऱ्यो होला। सिकुटी झुन्डाउने हो, सिकुटी अलिक माथि झुन्डाउने यसरी टक्क लाएर। ल दामी लाउनु न एउटा, म समाइदिन्छु, लाउनु त। फेरि अर्को लामो भएन, त्यो लामो भयो, दुईवटा बनाउनु न। त्यो हेर्नु होला सिकुटी भनेको यस्तो हुन्छ। अर्को पनि म यहाँ राख्छु है, ल यहाँ सुकाउँछु अहिलेलाई। यो लामो भयो बिचको, हजुर दुईवटा। ठुलो भएन त्यो, गनाउँछ है यो त ठुलो त अलिक फेरि राम्रो सुकाउनु पर्छ। दामी सुकाउने हो नि त, दामी सुकुटी पनि लगभग धोइ सुकिसक्यो। एकछिन खराएर, एकछिन खरायो होइन, अनि पानी छेट्दै भुट्नुपर्छ अनि मजाले खानुपर्छ। अन्त मिठो हुँदैन राँगाको मासु। पानी छिट्ने बेला भइगएछ है। तेजपत्ता लाउँछु, सिन्कौली हरियो लाउँदा त एकदम कडा लाग्छ क्या, गन्ध हराउँछ क्या सुकेको भन्दा चाहिँ। मेरो चाहिँ अनुभवमा है, तपाईँहरूको चाहिँ के कस्तो छ थाहा भएन होइन, मेरो चाहिँ अनुभवमा हरियोबाट चाहिँ एकदम कडा लाग्छ नि त सिन्कौली।
यहाँ चाहिँ टिम्बुर खोर्सानी अनि ल्वाङ मसलाहरू छ होइन। अनि आमाले पिस्नु भएको रहेछ, अनि मैले चाहिँ पिस्नु पर्ने भयो अलिकति। दामी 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 पाकेको छ होइन, लाइन पनि गयो है। अब रक्सी लगाउनु पर्ने हुन्छ एकछिनमा बवाल। अनि सिकुटी पनि सुक्दैछ। अब रक्सी लगाउँछु अनि एकछिनमा रक्सी लगाइसकेपछि भरे भरे मरमसला लगाउनुपर्छ, अनि दामी हुन्छ क्या, दामी हुन्छ नि त रक्सी लगाएको। त्यसरी चलाउनुपर्छ, दामी दामी हुन्छ रक्सी लगाएको राँगाको मासु। रक्सी लगाएको राँगाको मासु कम्ता मिठो हुन्छ त। कडा बनाएर खाने हो नि त। अनि त्यो सिकुटी पनि सुकिरहेको छ बबाल। अब यस्तो खानु पर्ने हुन्छ बबाल तरिकाले, वा चिपेर यस्तो भुटुवा। कस्तो भयो?
साह्रै मिठो, दामी भयो।
दामी छ नि त होइन। आमा छोरा खाँदैछौँ टक्क लगाएर। मिठो भएछ, रक्सी लगाएको पाक्दैछ होइन, दामी पाक्दैछ नि त। अब एकछिनमा मरमसला लगाउँछु। ल अहिले चाहिँ यो अलिक पाक्नुपर्छ रक्सीहरू, अनि मात्र मिठो हुन्छ क्या। बबाल तरिकाले खाने हो नि त। यता पनि सुकिरहेछ। टिम्बुर लगाएको मरमसला लगाउँछु, दामी हुन्छ। अब पर्ने हुन्छ बबाल तरिकाले, कम्ता मिठो हुँदैन। मिट मसला पनि लगाउँछु, एकदम मिठो हुन्छ क्या। मिक्स गरेर खाएको सबै मसला अलिअलि लाउने, एकदम मिठो हुन्छ क्या। मसलाहरू पाक्नुपर्छ, बवाल हुन्छ नि त। अब हल्का रस लगाउँछु, खानु पऱ्यो नि त करीवाला सुप त। यति लगाउँछु, बवाल हुन्छ क्या, दामी बवाल पाएकै बवाल। उतार्ने बेला भयो। रक्सी लगाएको राँगाको मासुसँग खानु टक्क लाएर कडासँगले। आज जाडो पनि छ होइन, पानी पनि परेको छ हल्का, अनि छिटाइरहेछ पानी। राति चाहिँ ठुलो पर्ला जस्तो छ। अब उतार्नु पर्ने हुन्छ। बवाल बवाल सुको म उतार्छु अब टक्क लाएर यहाँ राख्नुपर्ने हुन्छ दामी तरिकाले। हेर्नु होला, मजाले सुक्दैछ सिकुटी, राँगाको सिकुटी। आगो लगाइरहेको छौँ होइन, रातभरि बवाल सुकिरहेको छ। खोर्सानी पनि सुक्छ है पाकेको। टक्क लगाएर रापिँदैछ होइन, यो झर्दैछ पानीहरू तेलहरू, बवाल पाएको पस्ने हो। राँगाको मासु रक्सी लगाएको साह्रै दामी हुन्छ नि त। टक्क लाएर खाने हो। रक्सी लगाएको कम्ता मिठो हुँदैन। दामी रक्सी लगाएको राँगाको मासु, डल्ले खोर्सानी अनि धानको भात, लोकल चामल, अनि यता अकबर डल्ले खोर्सानी देखिहाल्नुहुन्छ। प्योर गाउँघरको कडा पिरो हुन्छ। अनि आज आमा छोरा चाहिँ मजाले खान गइरहेको छौँ। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आमा छोराको आज रक्सी लगाएको राँगाको मासु भात मजाले मुकबाङ गर्न गइरहेको छौँ आमा छोरा होइन।
हो।
अनि आज आमाले टेस्ट गर्दै हुनुहुन्छ पहिलोचोटि। अनि आमाले टेस्ट गर्नु भएपछि मात्र म गर्छु। कस्तो भएछ भनिदिनु त ठाउँको ठाउँ। अनि राँगाको मासु भयो, अनि यो केरा, अनि यो डल्लो खोर्सानी अकबरे, अनि एकदम हाम्रोमा पनि साथमा। अनि हामी त्यही आमा छोरा साथमा छौँ। अब आमाले चाख्दै हुनुहुन्छ, भनिदिनु पऱ्यो कस्तो भएछ त मैले बनाएको।
मिठो मिठो मिठो।
मिठो भयो। मासु चाहिँ मासु
मिठो भयो। मासु पनि मिठै छ।
यस्तो मिठो भयो।
मिठो।
अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ। अब मेरो पालो आउँदैछ होइन, अब म पनि खान गइरहेको छु, कस्तो हुन्छ म पनि भन्ने छु है त। आमाले मिठो भयो भन्दै हुनुहुन्छ, अब म पनि खानु गइरहेको छु। वाउ, साह्रै मिठो भयो त हौ रक्सी लगाएको राँगा मासु है। साह्रै मिठो, यम्मी यम्मी यम्मी, साह्रै मिठो हौ। म अब खोर्सानी खानु गइरहेको छु। धेरै दिनपछि भाग लगाएको चाहिँ खानु पाइयो होइन। साह्रै मिठो है सुप पनि। यम्मी। खोर्सानी पनि पिरो भएछ, कडा पिरो रहेछ। बस्छ। पिरो खोर्सानी साह्रै पिरो। साह्रै मिठो आमा,
मिठो।
यम्मी, बबाल पाएको छ। कडा पिरो। साह्रै मिठो हो।
पिरो भयो, आँसु झरेछ।
पिरो भयो नि त।
हे कुला। साह्रै मिठो। सिकुटी पनि टन्नै भएको छ होइन आमा?
हो।
2 केजी जस्तो सिकुटीको हो। टुक्राहरू छोऱ्यो भने त पछि मासु नभएको बेलामा त एकदम खानु मिठो हुन्छ क्या। जिब्रो पड्कै पड्का होइन? अझै मासु खानु ने भात पुग्यो तपाईँ। भाग लगाएको त मासु एकदम मिठो हुन्छ क्या। रातो मासु, ह्याकुला अनि कलेजो, आन्द्रा, पत्रे आन्द्राहरू होइन, पत्रे मुडी अनि सबै मासुहरू मिक्स भएर आएको हुन्छ छाला खाला, अनि एकदम मिठो हुन्छ। बजारमा चाहिँ अब छाला खाला किन्दाखेरि हड्डी र अलिकति मासु मात्रै दिन्छ, मासु मासु किन्यो भने दिन्छ। त्यसरी चाहिँ बबाल, त्यसरी भन्दा पनि यसरी छाला खाला मिसाएर किनेको चाहिँ एकदम मिठो हुन्छ क्या गाउँघरमा भाग लगाएको। रक्सी लगाएको साह्रै मिठो क्या, चाटी चाटी खानु मन लाग्छ।
नेपाली हो नि त। साह्रै मिठो। बल्ल खाइसक्यो हामीले।
खाइसक्यौँ, खाइसक्यौँ, खाइसक्यौँ।
साह्रै मिठो है आमा?
मिठो भयो, मिठो भयो।
अब आजलाई यति नै भन्न चाहन्छौँ। अनि आज जाडो छ मौसम, पानी पर्दैछ होइन, आज रातभरि ठुलो पर्नेवालामा छ। अनि राँगाको रक्सी लगाएको बवाल खाइयो। अनि अब आजलाई यति नै भन्न चाहँदै बाई बाई भन्न चाहन्छु। See you next vlog.